निजामती सेवालाई प्रभावकारी बनाउने, कर्मचारीहरूको क्षमता विकास गर्न, कर्मचारीहरूको पीर मर्का र गुनासाहरूको सम्बोधन गर्ने जस्ता विविध कार्यहरू मार्फत निजामती सेवामा कार्यरत कर्मचारीहरूको उत्प्रेरणा र मनोबल बढाई सरकारको प्रभावकारिता अभिवृद्धि गर्ने कार्यमा सरकार पूर्ण प्रतिबद्धता रहेको बेहोरा समेत यहाँहरूलाई अवगत गराउन चाहन्छु। राज्य सञ्चालनमा स्थिरता दिन सकेकोमा यसको उच्च प्रशंसा गर्न चाहन्छु। साथै जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका परिवर्तनका लागि भएका सबै आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरू र खास गरी निजामती सेवामा रही कर्तव्य पालनाको सिलसिलामा शहादत प्राप्त गर्नुभएका राष्ट्रसेवकहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेपालको संविधान जारी भएको एक वर्ष पुग्न लागेको र निजामती सेवाले संविधानको कार्यान्वयनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। नेपालको निजामती सेवा साँच्चैकै इतिहासको एउटा सङ्गीन मोडमा उभिएको छ। एकातिर निजामती सेवाको काँधमा संविधान कार्यान्वयनको महत्त्वपूर्ण जिम्मेवारी आइलागेको छ भने अर्कातिर संविधान कार्यान्वयनबाट आफ्नैमा नै सबभन्दा बढी प्रभावित हुने स्थिति पनि छ। हामीलाई परम्परागत रूपमा भन्ने गरिए झैँ निजामती सेवालाई प्रभावकारी र सक्षम मात्र बनाएर पुग्ने सुविधा उपलब्ध छैन। अहम प्रश्न त हालसम्म केन्द्रीकृत र एकात्मक रूपमा रहेको निजामती सेवालाई संविधानको भावना अनुसार विकेन्द्रीकृत र सङ्घात्मक स्वरूपमा ढाल्ने र यसको प्रभावकारिता र सक्षमतामा कसरी बढ्ने भन्ने प्रश्न नै यति बेलाको मुख्य प्रश्न बनेको छ। नेपालको संविधानले तीन तहको सङ्घीय संरचनाको व्यवस्था गरेको र यसले व्यापक रूपमा अधिकार र स्रोतको निक्षेपण गरेको कुरा निजामती सेवकहरूको यस विज्ञ र जानकार समूहलाई बताइरहनु पर्ने विषय पक्कै पनि होइन। सङ्घीयतालाई सारभूत रूपमा कार्यान्वयन गर्न विद्यमान निजामती सेवाको ढाँचालाई रूपान्तरण गर्दै अगाडि बढाउन आवश्यक छ। अर्थात् जुन रूपमा प्रदेश र स्थानीय तहमा अधिकार निक्षेपण गरिएको छ, सोही अनुपातमा निजामती सेवालाई विकेन्द्रीकरण गर्नुपर्ने हुन्छ। अन्ततः प्रदेश र स्थानीय तहमा रहने निजामती सेवाको व्यवस्थापन गर्ने जिम्मा तत्तत सरकारको क्षेत्राधिकारभित्र पर्ने भए पनि संक्रमणकालमा सङ्घीय सरकारले सहजकारी भूमिका खेल्नुपर्ने सन्दर्भमा हालको निजामती सेवालाई सोही अनुरूप परिचालित गर्नु आजको आवश्यकता हो। यस क्रममा संविधानले निर्धारण गरेका अधिकार क्षेत्रका आधारमा केन्द्रमा बन्ने संरचना अनुसार सो तहमा रहने जनशक्ति निर्क्योल गरी बाँकीलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्न आवश्यक छ। सङ्घीयता नेपालको सन्दर्भमा नितान्त नयाँ प्रयोग हो भने यो एउटा अनुपम अवसर पनि हो। यस्ता अवसर विरलै मात्रै इतिहासमा आउने गर्दछन्। यसलाई राम्रोसँग उपयोग गर्न जानिएन भने आउन सक्ने चुनौती पनि त्यति नै ठुलो हुने पक्का छ। आफ्नो अनुभव सीमित भएको पृष्ठभूमिमा अन्यत्रबाट सिक्नुपर्ने कुरा एकातिर छ भने अर्कोतिर हाम्रो वस्तुगत परिस्थिति र आवश्यकता अनुसार यसलाई कसरी ढाल्ने भन्ने कुरा पनि चुनौतीपूर्ण नै छ। यस दिशामा निजामती सेवक र यसका राजनैतिक हिस्सेदारहरूको क्षमता बढाउन नेपाल सरकार प्रतिबद्ध रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। म सम्पूर्ण निजामती कर्मचारीहरूलाई परिवर्तित समयका प्राथमिकता, माग र आवश्यकता अनुरूप राष्ट्र र जनताका हितमा केन्द्रित भई आवश्यक परे विधि र दस्तावेजहरूका मनसाय र शब्दका बीच सही र न्यायोचित ढङ्गबाट व्याख्या र ग्रहण गर्दै नेपाली समाजको रूपान्तरणमा सघाउ पुर्याई सबै वर्ग, क्षेत्र, लिङ्ग, जात, जाति, भाषा, भाषीको हित र मुलुकको समृद्धिमा योगदान पुर्याउन हार्दिक अनुरोध गर्दछु।